कुशलभ दाई जस्तो मान्छे हामीले चाहिँ भेटेको थिएन मिडियामा। उहाँले धेरै सहयोग गर्नुभएको छ, हाम्रो छोरा भेटाएको छौँ।
कतिको खुसी हुनुहुन्छ आज
भेट्दा त धेरै खुसी छु।
है?
छोराले दुःख पायो भन्दा धेरै मनमा दुःख लागिरहेछ मलाई। सपना कि विपना मलाई अझै पनि राम्रोसँगले थाहा छैन।
आऊ हेर त आमा कति रुँदै हुनुहुन्छ। अब भाग्छौ? भाग्दैन है।
म छोराको लागि मैले गर्नुसम्म मैले गरेको। मान्छेले कतिले भन्यो अब इन्डिया लग्यो बेच्यो तेरो छोरा भेट्दैन भन्यो। मलाई अह त्यस्तो हुनै सक्दैन। मैले भगवान् मात्रै सम्झेँ, ए भगवान् मेरो छोरालाई जहाँ भए पनि राम्रो गर्दै मलाई भेटाइदेऊ। मैले केही पाप गरेको छुइनँ, त्यो पाप गर्ने पापै उनले नै आफै भोगोस्, मलाई किन यस्तो भयो। मैले सबैले भने मेरो आफन्त तिमीहरूले पाप गरेको थियौ र मैले यति साह्रो भोग्नु पर्यो भने मैले कति गाली गरेँ जम्मालाई। मैले कुन जन्मको मैले पाप भोग्नु परेको, के दिनमा यस्तो भयो, मलाई के दिन दशा लाग्यो भने मैले। तर अब दशा लागेपछि यस्तै हुँदो रहेछ होइन। हेरेर पनि नदिएको जस्तो पनि लाग्यो मलाई त्यो होटलको मान्छेले।
हजुर हो
उनीहरूले पनि धेरै कुरा ढाँटेको छ हिजो बेलुका।
हामीलाई माथि चौकीमा गएर अनि हजुरहरू नआएको भए हामीलाई केही वास्ता व्यस्ता केही गरेको थिएन क्या। अनि हामीलाई कहिले बाहिर पठाउने कहिले भित्र पठाउने गरिराख्नु भएको थियो होइन। त्यहाँबाट हजुर आएर, अब म त हजुरसँग कुरा गरेको थिएन, अनि हजुर आएर माथि कुरा गर्नुभएको रहेछ।
हजुर।
अनि कुरा गरेपछि बल्ल हाम्रो बच्चाहरू धेरै केयर भयो क्या। अनि केयर भएपछि अनि हामीले यताउति गऱ्यो, अनि उहाँहरूले पनि खोजे जस्तो लाग्यो।
अनि उनीहरूले 13 दिन मात्रै भयो, 12 दिन मात्रै भयो आएको भन्ने त्यो होटलको मान्छेले।
त्यो म्याडम के भन्नुभयो भने तपाईँको बच्चा कतिजना छ? हजुर मेरो भनेको 3जना, यो मेरो कान्छो छोरो अनि एकजना मेरो के अरे हराउनु जेठो छोरो। मैले भन्दा नखोज्नु, अब काममा जानुहोस् मलाई भनेको छ।
अलिक बिहान पनि अलिक कस्तो के भयो, अब त्यो सधैँ त्यो खोजिराख्ने बानी रहेछ। अनि के पो भयो भने हेरेर यसो हेरेको फेरि छेउमा सुतेको होइन, म सपना कि विपना हो भनेर जम्मैलाई सोध्छु, यो विपनै हो भन्दैछ। सपना कि विपना ल अझ मलाई पनि थाहा छैन। सपना।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। आज तपाईँ समक्ष उपस्थित भइसकेको छु। साथै यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु, आज निकै नै खुसीको माहौल छ। योभन्दा अगाडिका रिपोर्टिङ यहाँहरूले हेरिसक्नु भएको छ, बच्चाहरूले के भनेका थिए। आज जुन प्रवेश लिम्बू र भूपेन्द्र सुनार दुवैजनाको परिवारमा खुसियाली छाएको छ। कविता लिम्बू र भूपेन्द्र सुनारको दिदी रेखा श्रेष्ठ, जुन रेखा श्रेष्ठको भाइ हराउँदा आँखामा आँसुहरू आइरहेको अवस्था थियो, छटपटाइरहेको अवस्था थियो। साथै कविता लिम्बू जुन उहाँको छोरा प्रवेश लिम्बू हराउँदा आमा छटपटाइरहेको अवस्था थियो, त्यो दिन तपाईँले हेरिसक्नु भएको थियो। आज भने उहाँहरूका त्यो अनुहारमा हाँसो खुसी छाएको छ। हिजो बेलुका मात्रै हामी 2 बजे राति बच्चाहरू यहाँसम्म ल्याएका छौँ। अवश्य पनि यो खुसियालीको माहौलमा म ढिला नगरिकन यो परिवारसँग कुराकानी जोड्न चाहन्छु। नमस्ते, आज कतिको खुसी हुनुहुन्छ?
नमस्ते। धेरै खुसी, बाहिर अब भेट्यो अनि धेरै खुसी छ हामी।
भाइलाई आज चाहिँ के सपना जतिकै लागिरहेछ होला है? हिजोको दिनमा चाहिँ तपाईँहरूको सोच थियो कसैले लगेर बेचिदियो कि मारिदियो कि कहाँ होलान् भन्ने थियो होइन?
हजुर।
आज प्रत्यक्ष देख्दा सपना जस्तो लागिरहेछ होला
अब सपना जस्तो त लागिहाल्छ नि, अब यत्रो 1.5 महिना भइसक्यो, अब भेटेको थिएन, कति खोजिरहेको थियो, खोज्दा खोज्दा अब धेरै खुसी छौँ हामी त आज।
है। देख्यौ त दिदी कति खुसी हुनुहुन्छ थाहा भयो?
थाहा भएन।
अनि अब जानु मन लाग्छ?
लाग्दैन।
लाग्दैन है।
म चाहिँ के भन्न चाहन्छु भने छोराहरू भेटियो, जस्तै अब मिडिया कुशल दाईलाई म धेरै धन्यवाद दिन चाहन्छु र गणेश घरती मगरलाई म अनि छोरा खुसीले भेटेकोमा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मलाई के लाग्छ भने हामी हिजो गएको थियौँ, जयन्तीजीले भन्नुभएको छ 50,000 उहाँ भेट्नेलाई चाहिँ हामी दिन्छौँ भने के अरे भन्नुभएको छ। उहाँलाई पनि म चाहिँ के भन्न चाहन्छु भने मेरो छोरो भेट्नेलाई चाहिँ प्राइस दिने जयन्तीले भन्नुभएको छ 50,000। कुशलभ दाई जस्तो मान्छे हामीले चाहिँ भेटेको थिएन मिडियामा, उहाँले धेरै सहयोग गर्नुभएको छ। हाम्रो छोरा भेटाएको छौँ होइन। काठमाडौँदेखि पोखरा जाने त्यो भाइलाई यो म मिडिया भन्छु, यही मिडिया हेर्नुहोस् तपाईँले, भाइलाई हामी खुसियालीमा चाहिँ हामी सम्मान गर्नु तयार छौँ।
अवश्य पनि जयन्ती दिदीले उहाँका लागि 50,000 रुपियाँ यी दुवै भाइको लागि चाहिँ जसले सूचना दिएको थियो उसलाई 50,000 रुपियाँ दिने घोषणा भएको छ।
हजुर हजुर। अँ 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 भाइको लागि। हजुर हजुर
अवश्य पनि मिडिया मार्फत उहाँले हस्तान्तरण गर्ने भन्नुभएको छ।
हजुर
पैसा आइसकेको छ, हामी कहाँ आइसकेको छ यो पनि दर्शकलाई भन्छौँ।
हजुर
तर पैसा भने अब उहाँ पोखरामा हुनुहुन्छ, भोलि आउनुहुन्छ अनि मात्रै हामी दिन्छौँ होइन।
हजुर हजुर। यसरी जयन्ती के भन्न चाहन्छु भने तपाईँ अब बाहिर देशमा हुनुहुन्छ, हामीले धेरै सहयोग गर्नुभयो, बच्चा हामीले भेट्यौँ पनि।
अवश्य पनि हजुर,
जयन्तीले म नमस्कार भन्न चाहन्छु।
पीडितका लागि चाहिँ सधैँ हजुर
पीडितको लागि सधैँ तपाईँले सहयोग गर्नुहुँदो रहेछ दिदी, नमस्कार तपाईँलाई होइन।
अवश्य पनि हामी ढिला नगरिकन आमासँग कुरा गर्छौँ।
अवश्य पनि। हजुर।
जुन आमाको आँखामा आँसु थियो, अझै पनि रुँदै हुनुहुन्छ, खुसीको आँसु हो कि छोरालाई यति धेरै हिजो चाहिँ मिस गरे भन्नुभएको छ, राति सपना हो कि विपना जस्तो लाग्यो भन्नुभएको छ। कतिको खुसी हुनुहुन्छ आज
भेट्दा त धेरै खुसी छु।
है?
छोराले दुःख पायो भन्दा धेरै मनमा दुःख लागिरहेछ मलाई। सपना कि विपना मलाई अझै पनि राम्रोसँगले थाहा छैन।
आऊ हेर त आमा कति रुँदै हुनुहुन्छ। अब भाग्छौ? भाग्दैन है।
म छोराको लागि मैले गर्नुसम्म मैले गरेको। मान्छेले कतिले भन्यो अब इन्डिया लग्यो बेच्यो तेरो छोरा भेट्दैन भन्यो। मलाई अह त्यस्तो हुनै सक्दैन। मैले भगवान् मात्रै सम्झेँ, ए भगवान् मेरो छोरालाई जहाँ भए पनि राम्रो गरिदे, मलाई भेटाइदेऊ। मैले केही पाप गरेको छुइनँ, त्यो पाप गर्ने पापै उनले नै आफै भोगोस्, मलाई किन यस्तो भयो। मैले सबैले भने मेरो आफन्त तिमीहरूले पाप गरेको थियौ र मैले यति साह्रो भोग्नु पर्यो भने मैले कति गाली गरेँ जम्मालाई। मैले कुन जन्मको मैले पाप भोग्नु परेको, के दिनमा यस्तो भयो, मलाई के दिन दशा लाग्यो भने मैले। अब दशा लागेपछि यस्तै हुँदो रहेछ होइन। अरू होटलमा राख्यो ल ठिकै छ, अलिक कामहरू त्यो केही कहाँ कहाँ बस्यो भन्दा मलाई धेरै दुःख लागिरहेछ मनमा।
बाबु यहाँबाट हामीहरू सडकमा सुत्यौँ पनि भने होइन, अवश्य पनि यति साना बाबुहरू झन्डै कसै बदमासको हातमा परेनन्। अवश्य पनि बाबुहरू अब राम्रोसँग पढ्छौँ भन्नुभएको छ। यहाँहरूले पनि अब अलिकति ख्याल गर्नुहोला बच्चाहरूको।
ख्याल त गरेकै हो, अस्ति पनि गरेको, अब पनि गर्छौँ।
हजुर
तर
होइन, अब चाहिँ यताउति निस्किँदाखेरि अलिकति टाढासम्म नजाने खालको वातावरण यसो हेर्नुहोला।
त्यो
र सम्पूर्ण दर्शकले आज एकदमै खुसीको माहौल छ, सबै खुसी हुनुहुन्छ, चिन्तामा हुनुहुन्थ्यो तपाईँहरूका लागि, यो बच्चा कसरी हुन्छ, पाए हुन्थ्यो भन्ने थियो होइन। तपाईँका आँखाका आँसुहरू सबैले हेरिरहेका थिए। के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब छोरा भेट्यो, अब सबैले हेरेर पनि नदिएको जस्तो पनि लाग्यो मलाई त्यो होटलको मान्छेले।
हजुर हो,
अब त्यो त्यहाँ मैले चौकीमा सोद्धाखेर पुण्य गौतमको यस्तो यस्तो भएको छ, त्यो त देख्यौँ, फोटो त देख्यौँ न, त्यही भएर अलिक खोज्नु पनि गाह्रो भयो भने चौकीहरूले। हामीले पुण्य गौतमको यस्तो यस्तो भएको थियो हाम्रै हो भनेर मैले भनेको चौकीलाई पनि, त्यो चाहिँ देख्यौँ त फोटो देख्यौँ न, त्यो थाहै भएन भने त्योहरू हामीले यति दुःख गर्नु पर्दैन थियो नि त, किन सोधेन।
यत्रो दिनसम्म तपाईँहरू रुँदै कराउँदै हामी मिडियाकर्मी रात दिन तपाईँहरूकै लागि हिँडिरहँदा बच्चा भने त्यहाँ आरामले उहाँले राखिरहनु भएको रहेछ, यो चाहिँ गलत हो तपाईँको भनाइ।
मेरो चाहिँ अरू केही होइन, उनीहरूले यस्तो ठाउँमा यहाँ छ, उनीहरू आउनु मानेन भने नि हामीले एक मनमा हुन्थ्यो, ल अब आउनै मानेन भने उनीहरूको खुसीले बसोस् न त भन्ने पनि हुन्थ्यो। उनीहरूले खबर गर्नु चाहिँ धेरै किन हो त्यो होइन। यिनीहरूले फेरि ढाँट्यो पनि, उनीहरूले पनि धेरै कुरा ढाँटेको छ हिजो बेलुका। ल यिनीहरू जाने बित्तिकै हामीलाई लाग्यो त्यो गाडी जाँदा चाहिँ टर्निङ यहाँबाट यो होटलमा पुग्छ भने यिनीहरूले, अनि उनीहरूले 13 दिन मात्रै भयो, 12 दिन मात्रै भयो आएको भन्ने त्यो होटलको मान्छेले। अहिले नै गएर सोद्धा हुन्छ, त्यो 13 दिन 12 दिन न त यो होटलमा बसेको अनि यहाँबाट यहाँ गयौँ भनिहाल्थ्यो नि त त्यो जाँदा जाँदै। अनि अरू कुरा केही थाहा नहुने अरे, जब त्यो यिनीहरू बसेको छ नि त्यो होटल चाहिँ यिनीहरूलाई पुरा थाहा भएको नि। अनि त्यो यिनीहरू बसेको होटलको त्यो एउटा बाजे रहेछ, उहाँका कति माथि टाढोबाट पछाडिबाट ऊ हाम्रो बाजे भनेर देखाएको त्यो होटलहरूले।
हामी गाडीमा हिँड्दाखेरि।
लामो समय भइसकेको रहेछ भन्ने तपाईँको भनाइ।
हजुर हजुर।
अन्तिममा यहाँ सम्पूर्णको तर्फबाट विशेष त जयन्ती राईज्यूले तपाईँहरूको बच्चालाई सूचना दिने व्यक्तिलाई चाहिँ 50,000 रुपियाँ दिने भन्नुभएको छ। अवश्य पनि आज हामी प्रहरी समक्ष बुझ्छौँ कसले चाहिँ पहिलो सूचना दिएको थियो त्यसैलाई नै यो पुरस्कार दिनुपर्छ, गलत मान्छेको हातमा पर्नु भएन, किनभने उसले पनि मेहनत गरेको छ होइन। आज पत्ता लाग्नुको कारण नै यही हो होइन। त्यसैले गर्दा हामीले सोचेर दिनुपर्छ। अहिले हामी नाम घोषित त गर्दैनौँ, पैसा उहाँले म समक्ष पठाइसक्नु भएको छ होइन। त्यो पैसा अवश्य तपाईँ हामी सबै र प्रशासनको बिचमा हामी दिन्छौँ होइन। र आज चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई? आज बच्चा भेटिसकेको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई धेरै धेरै धन्यवाद होइन। अरू त के भन्नु र, हाम्रो बच्चाहरू भेटियो, अब हामीलाई धेरै धेरै खुसी छ आज होइन। कुशलभ केसी दादालाई धेरै धेरै धन्यवाद छ। उहाँले गर्दा पनि हाम्रो माथि चौकीमा गएर उहाँले ऊ नगरेको भए हाम्रो बच्चाहरू पनि ऊ गरेको थिएन होइन। त्यति खोज्छु खोज्छु खोजेको छ खोजेको छ खोजेको छ भनिरहेको थियो, अब खोजेको थिएन।
पुलिसले गरेको थिएन, पुलिसले त्यो गरेको थिएन। हामी जाँदाखेरि कहिले बाहिर जा कहिले भित्र जा पनि भनेको थियो हामीलाई।
हामीलाई बाहिर जा भित्र जा भन्ने वास्ता नगर्ने गर्नुभएको थियो। अनि उहाँ आएर मिडियामा उहाँ आएर कुरा गरिसकेपछि
मलाई के भन्यो भने सिधै मलाई के भन्यो भने यो हाम्रो यता चौकीमा तपाईँ कतिजना, एउटा म्याडमले भन्नुभयो, उहाँ पनि एउटा पुलिसको ऊ रहेछ, के अरे जागिर खाने रहेछन् होइन। त्यो म्याडम के भन्नुभयो भने तपाईँको बच्चा कतिजना छ? हजुर मेरो भनेको 3जना, यो मेरो कान्छो छोरो अनि एकजना मेरो के अरे हराउने जेठो छोरो। मैले भन्दा नखोज्नु, अब काममा जानुहोस् मलाई भनेको छ। उहाँ एकछिन उहाँलाई म माथि भन्नु धेरै मेरो ऊ थियो, मेरो छोरा भेटाएँ उहाँलाई म एकचोटि यो कुरा म गरिछाड्छु।
त्यही अस्तिको हो, अस्तिको त्यो मलाई त्यो हुने हुने आरोप लाउनु।
हजुर भन्नुहोस् त।
अब हामीलाई माथि चौकीमा गएर अनि हजुरहरू नआएको भए हामीलाई केही वास्ता व्यस्ता केही गरेको थिएन क्या। अनि हामीलाई कहिले बाहिर पठाउने कहिले भित्र पठाउने गरिराख्नु भएको थियो होइन। त्यहाँबाट हजुर आएर, अब म त हजुरसँग कुरा गरेको थिएन, अनि हजुर आएर माथि कुरा गर्नुभएको रहेछ।
हजुर
अनि कुरा गरेपछि बल्ल हाम्रो बच्चाहरू धेरै केयर भयो क्या। अनि केयर भएपछि अनि हामीले यताउति गऱ्यो, अनि उहाँहरूले पनि खोजे जस्तो लाग्यो। अनि हामी मन्त्रालय पनि उहाँ दाइ के नाम हो उहाँ मिडिया दाइको भीम लिम्बू, उहाँ दाइले झन् धेरै सहयोग गर्नुभएको छ।
भीम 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 लिम्बू धेरै सहयोग गर्नुभएको छ हामीलाई।
उहाँले पनि हामीलाई होइन, हामीलाई दुईवटा मिडियाले चाहिँ धेरै सहयोग गर्नुभएको छ। हाम्रो बच्चाहरू भेट्यो, हामी खुसी छ, त्यही हो दाइ।
हस् हस्, एकदमै अवश्य पनि। हजुरले अन्तिम आज खुसीको सीमै छैन, हाँस्दै हुनुहुन्छ भित्रभित्रै।
सपना कि विपना त्यो थाहा।
छोरालाई हिजो च्यापेर फुत्किन्छ कि भनेर पक्रिएर बस्नुभयो कि?
म त राति अब सुतेकै छैन, राति हो कि बिहान हो त्यो पनि थाहा छैन।
2-3 बजिसकेको थियो है।
2 बज्यो अनिखेर खोइ अलिक बिहान पनि अलिक कस्तो के भयो, अब त्यो सधैँ त्यो खोजिराख्ने बानी रहेछ। अनि के पो भयो भने हेरेँ, यसो हेरेको फेरि छेउमा सुतेको होइन। म सपना कि विपना हो भनेर जम्मैलाई सोध्छु, यो विपनै हो भन्दैछ। सपना कि विपना ल अझ मलाई पनि थाहा छैन। सपना कि विपना अब मान्छेले कति भनेको कुरा मनमै थाहा छ होइन।
हजुर,
सपना कि विपना यसो सम्झिँदा नि विपना जस्तो पनि लाग्छ। खुसी मलाई दुःख भनेको छोरा हराउँदा र जति दुःख मलाई कहिले परेको थिएन। अहिले मलाई मनमा खुसी, अहिले भेटाउँदा धेरै खुसी छ। अब खुसी के गर्ने, अब
खुसीको सीमै छैन।
खुसीको सीमै छैन, अब के गर्नु।
म चाहिँ के भन्छु भने मेरो छोराहरू हो, अब यहाँ 2जना छन्, मेरो बाबु सानो।
हजुर हजुर, अहिले त छोराले अर्को सानो छोरा टिपिसकेछन् है।
हजुर उसले बोक्दैछ, मेरो छोरो हो, म खुसी लागेको छ।
हजुर हजुर,
हाम्रो मेगा टेलिभिजनलाई म धेरै धेरै धन्यवाद, यो मिडिया जति दर्शक हेर्ने हुनुहुन्छ उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ हामीलाई होइन।
ल हस्, एकदमै दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ उहाँहरूको परिवारमा कतिको खुसियाली छ। अवश्य पनि हामी जिल्ला प्रहरी कार्यालय भक्तपुरमा जानेछौँ। उहाँहरूले भने जस्तै प्रहरी समक्ष कुनै पनि मिडिया नगएको र अगाडिदेखि साना कुरालाई ठुलो मात्रै बनाउनेहरू आइयो, कसैले प्रहरी समक्ष गएर हाम्रा लागि गुहार मागिदिने प्रयास गरेन, तपाईँले गरिदिनु भयो भन्नुभएको छ। अवश्य पनि तल्लो निकायका प्रहरीमा बस्नुभएका सम्पूर्ण सङ्गठन हो एउटा नेपाल प्रहरी सिङ्गो सङ्गठन भनेको नेपालको महत्त्वपूर्ण सङ्गठन हो। यो सङ्गठनले यति बुझ्न जरुरी हुन्छ, एउटा दुखी गरिब जो बुझेको छैन त्यो व्यक्ति छ भन्दैमा आयो भन्दैमा हेला गर्ने र जुन पैसा भएको मान्छे पढेको आएको छ भने उसलाई चाहिँ माया गर्ने यो कदापि हुँदैन। यो देशको नागरिक भनेको सबै, चाहे ठुलो होस् सानो होस्, सबै एउटै यो देशको नागरिक हो। हामी नागरिकले आफूले पाउने अधिकार अवश्य पनि पाउनुपर्छ, चाहे सानो होस् ठुलो होस्, सबैले कर तिरेको हुन्छ र त्यही करबाट पाउने तलबबाट यो सङ्गठनहरू, यो सरकारहरू चलिरहेको छ। अवश्य पनि म यो अनुरोध गर्न चाहन्छु, एसपी साहबले, हाम्रो डिएसपी साहबले चाहिँ राम्रो सपोर्ट गर्नुभएको छ। म गइसकेपछि उहाँहरूले राम्रो काम गर्नुभएको छ। फोटोहरू पनि धुलाइयो भन्ने उहाँहरूले भन्नुभएको थियो। अर्को दिन उहाँहरूलाई बोलाएर पनि, अभिभावकहरूलाई बोलाएर पनि उहाँहरूलाई राम्रो रेस्पेक्ट गर्नुभयो भन्नुभएको थियो। जस्तो दर्शकबिन, अवश्य पनि र कडाइका साथमा प्रहरीले गर्नुपर्ने आफ्नो कर्तव्य अवश्य छिटोभन्दा छिटो गर्नुपर्छ। यदि जुन दिन हामी गयौँ त्यस पछाडि मात्रै काम गर्ने होइन, जुन दिन हरायो त्यो दिनबाट सुरुवात गरौँ। माथिल्लो निकायसम्म कुरै नपुग्ने, तल्लो निकायले वास्तै नगर्ने खालका गतिविधि नहोस्। यहाँहरूलाई म यो अनुरोध गर्दै अवश्य पनि अर्को एपिसोड हामी जुन व्यक्तिले सूचना दिए ती व्यक्तिलाई राखेर उहाँलाई पुरस्कार जयन्ती राई, आदरणीय दिदी जयन्ती राई युकेमा बस्नु भएको छ, महान हुनुहुन्छ, उहाँ जस्तो स्वच्छ विचार भएको नारी अवश्य पनि एकदमै खुसी लाग्छ उहाँको नाम लिन पाउँदा। अवश्य उहाँले दिएको रकम म कहाँ आइसकेको छ। अवश्य हामी गुरुजी र जुन खलासी हुनुहुन्छ उहाँहरू आउन टाइम लाग्ने भएका कारणले गर्दा यो पुरस्कार दिनेछ भन्दै अर्को एपिसोड हेर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त, नमस्कार।